फेरि पनि स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। यस भिडियोमा हामीले योभन्दा अगाडिको भिडियोको कुरा गरौँ। योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले रेसियो र रेसियोलाई चाहिँ हेरेको थियौँ होइन, प्रोपोर्सनलाई थोरै डेफिनेसन मात्रै हेरेको थियौँ। अनि थोरै मैले प्रोपोर्सन भनेको कस्तो हुन्छ होइन, दुईवटा सेम रेसियो भएलाई चाहिँ त्यसलाई प्रोपोर्सन भन्छ भनेर भनेको थिएँ होइन। अब आज चाहिँ हामी छ प्रोपोर्सनलाई चाहिँ हेर्दैछौँ है त। प्रोपोर्सनको बारेमा हामी थोरै चाहिँ हेरेको थियौँ तर डिटेलमा गएको थियौँ। आज त्यसको डिटेलमा गएर त्यससँग रिलेटेड एक्सर्साइजलाई चाहिँ सल्भ गर्न गइरहेको छौँ है त। फर्स्टमा प्रोपोर्सन भनेको के हो, मैले योभन्दा अगाडिको भिडियोमा पनि लेखिदिइसकेको थिएँ होइन। प्रोपोर्सन भनेको के हो त भनेपछि दुईवटा इक्वल रेसियो भयो भने तिनीहरूलाई नै प्रोपोर्सन भनिन्छ। It means तिनीहरू केसमा हुन्छन्, प्रोपोर्सनमा हुन्छन्। अथवा the equality of के त भनेपछि रेसियो is called proportion. दुईवटा रेसियो यदि इक्वल छन् भने तिनलाई नै के भनिन्छ, प्रोपोर्सन भनिन्छ है त। अब प्रोपोर्सनमा थाहा पाउनु पर्ने चाहिँ के हुन्छ भनेपछि मानौँ हामीहरूले अब यसमा चाहिँ थोरै त्यसमा टर्मिनोलोजी हुन्छ, जस्तै रेसियोमा एन्टिसिडेन्ट र प्रिसिडेन्ट भन्थ्यो नि होइन, के अरे कन्सेक्वेन्ट हुन्थ्यो, एन्टिसिडेन्ट र कन्सेक्वेन्स हुन्थ्यो। अब यही तरिकाले यसमा पनि हुन्छन् है त। त्यसरी चाहिँ हेरौँ। अब मानौँ हामीले चाहिँ 4 नम्बर अथवा चारवटा नम्बर ए बी र सी डी भन्ने रहेछन् होइन, तिनी चाहिँ प्रोपोर्सनमा छन् भनेपछि कस्तो कन्डिसन हुन्छ होइन, त्यसरी चाहिँ हेर्छौँ हामी। दुईवटालाई चाहिँ कम्पेयर गर्छौँ है त, दुईवटा रेसियोलाई त्यसमा चाहिँ त्यो हो है। ल अब स्टार्ट गरौँ हामीले। पहिले यो प्रोपोर्सन भनेको चाहिँ के रहेछ भनेपछि हामीले भन्यौँ नेपालीमा यसलाई समानुपात भन्छ। समानुपात भन्नु समान प्लस अनुपात, समान अनुपात, एउटै अनुपात भन्न खोजेको त हो नि होइन। इङ्ग्लिसमा पनि त्यस्तै हुन्छ। भनेपछि the equality of ratio, रेसियोजको यदि इक्वालिटी छ भने अथवा तिनीहरू इक्वल छन् भने त्यस्तोलाई के भन्छ, प्रोपोर्सन भन्छ। मानौँ हामीहरूले यदि चारवटा नम्बरहरू ए बी सी र डी यदि प्रोपोर्सनमा छन् भने यिनीहरूको साइनलाई चाहिँ अथवा यिनीहरूको प्रोपोर्सनलाई यसरी हामीले डेनोट गर्छौँ। यसरी ए is to be अनि फेरि यहाँ डबल जस्तो हुन्छ होइन, अनि सी is to D, यिनीहरूको रेसियो चाहिँ के हुन्छ, सेम हुन्छ भन्ने हुन्छ। अनि यसमा यो अगाडिको सुरुको टर्म छ नि त होइन, अब त्यो फर्स्ट रेसियोको फर्स्ट टर्मलाई चाहिँ के भन्छ भनेपछि फर्स्ट प्रोपोर्सनल भन्छ होइन। अब बीलाई फेरि के भन्छ, सेकेन्ड प्रोपोर्सनल भन्छ, सीलाई थर्ड प्रोपोर्सनल, सेम वेमा डीलाई चाहिँ के भन्छ, फोर्थ प्रोपोर्सनल भन्छ के होइन। त्यो प्रोपोर्सनल भन्ने हुन्छ। अनि यिनीहरूको स्पेसिफिक नेम हुन्छ, फर्स्ट प्रोपोर्सनल र फोर्थ प्रोपोर्सनललाई चाहिँ के भन्छ फेरि एक्सट्रिम्स भन्ने हुन्छ अथवा एक्सट्रिम मात्रै होइन। अनि त्यो भइसकेपछि फेरि यो बी र सी अथवा थर्ड प्रोपोर्सनल र सेकेन्ड प्रोपोर्सनललाई फेरि के भन्छ त भनेपछि मिन्स भन्ने हुन्छ होइन। त्यसलाई पनि हेरौँ। अब यसमा चाहिँ यो जुन ए र डी छन् यसलाई चाहिँ भन्छ एक्सट्रिम अथवा एक्सट्रिम्स भने पनि भयो है त। अनि त्यो भइसकेपछि यो बी र सीलाई चाहिँ के भन्छ, मिन्स भन्छ है त। ल मिन्स हुन्छ। अब यसमा चाहिँ बी र सीलाई चाहिँ मिन्स हुन्छ अनि एक्सट्रिम हुन्छ। अब हामीले भन्यौँ प्रोपोर्सन भनेको के हो रे, इक्वल रेसियो। It means यिनीहरू यदि प्रोपोर्सनमा छन् भने के लेख्न पाइयो, A is to B, that means A upon B. अब यसलाई चाहिँ हामीले इक्वल रेसियो भने हो नि त होइन, त्यसैले यो रेसियो र रेसियो सेम हुनपर्छ, सी अपन डी। अनि यसमा हेऱ्यो भने हामीहरूले के हुन्छ त, क्रस मल्टिप्लाई गर्दाखेरि A times D is equal to B times कति हुन्छ, सी हुन्छ। अब हेरौँ है यहाँनिर कतिवटा कन्डिसन आयो। यदि चाहिँ रेसियो सेम भए पनि तिनी प्रोपोर्सनमा हुँदा रहेछन्। अब यो चाहिँ पछाडि क्वेसनमा चाहिँ काम लाग्छ कि होइन। के भन्नु त मैले भनेपछि यहाँनिर यदि कुनै पनि दुईवटा रेसियो इक्वल छन् भने तिनीहरू प्रोपोर्सनमा हुन्छन्, एउटा कन्डिसन। अर्को कन्डिसन चाहिँ यदि त्यो रेसियो नै पत्ता नलगाउनु भएपछि होइन, हुन्छ दुईवटा तरिका हुन्छ। एउटा यो कन्डिसन भयो फर्स्ट कन्डिसन होइन, पहिलो सर्त छ अब यो चाहिँ। अब सेकेन्ड कन्डिसनमा हेर्ने हो भने के रहेछ त, यो चाहिँ सेकेन्ड कन्डिसन। अब यसमा छ A times D equals to B times C. अब ए टाइम्स डी, ए र डी भनेको के हो रे, फर्स्ट र फोर्थ भनेपछि चाहिँ एक्सट्रिम हुन् नि त होइन। Product of extreme equals to product of means आयो कि होइन। यो भनेको त प्रोडक्ट हो नि, मल्टिप्लाई भनेको प्रोडक्ट हो। प्रोडक्ट अफ के त extremes equals to product of यदि मिन्स आयो भने तिनीहरू कसमा हुन्छन्, तिनीहरू इक्वल पनि हुन्छन् र तिनीहरू प्रोपोर्सनमा त भइहाल्ने भयो इक्वल भएपछि होइन। भन्नुको मतलब चाहिँ यसरी सम्झिनु पर्यो, यो product of extremes is equal to के छ, प्रोडक्ट अफ मिन्स हो। अब यिनी कन्डिसन सम्झेर हामीहरूले पछाडिको क्वेसनलाई चाहिँ सल्भ गर्छौँ है त।
यदि यो फर्स्ट मेथडले गरे पनि हुन्छ र सेकेन्ड मेथडले गरे पनि हुन्छ, हामीले जो पनि अब आफूले जो सजिलो लाग्छ त्यो चाहिँ हामीले युज गर्छौँ। भन्नुको मतलब यो चाहिँ अलि इजी नै हुन्छ है त। भन्नुको मतलब यसमा product of extreme equals to product of means, यति सम्झिन पर्छ यहाँ चाहिँ। अब यही जुन छ एउटा कन्सेप्ट होइन, यसलाई नै युज गरेर हामीले गर्छौँ अथवा यसलाई पनि युज गर्न सकिन्छ, त्यो आफ्नो आफ्नो विचार हो होइन। जसलाई जो सजिलो लाग्छ त्यो नै स्टार्ट गर्ने हो। अब बुझिने नबुझिने, अब सक्दै नसक्ने नै युज गर्ने होइन, आफूलाई जो इजी हुन्छ कन्भिनियन्ट हुन्छ त्यसलाई चाहिँ हामीले एडप्ट गर्नुपर्छ। So let's move on to exercise 6.2। अब फर्स्टमा हेरौँ त यहाँनिर एमा के छ 2/3 and 4/5, that means कतिको रेसियो छ 2:3 and 4:5। अब मैले अगाडि भनेको थिएँ नि, अब यसरी सम्झिनु पर्यो कि एक्सट्रिम को हो र मिन्स को को हुन्, तिनलाई सम्झिन पर्यो। अब सिधा हेर्दाखेरि चाहिँ यहाँनिर यसलाई केले पनि लेख्न मिल्छ, यसमा के भनेको छ भनेपछि रेसियो इक्वल छन् कि छैनन्, अब यसको रिजन सहित लेख्ने भनेको छ कि है त। अब यसमा के हेर्न पर्यो भनेपछि यो ए मानव यसलाई ए छ, यो तलकोलाई बी छ, यसलाई यस्तो पनि लेख्न मिल्छ नि त 2:3 अनि फेरि एन्ड 4:5, यस्तो लेख्न मिल्यो कि नै मिल्यो नि त। अब फर्स्ट प्रोपोर्सनल र फोर्थ प्रोपोर्सनललाई फेरि के भन्छ, एक्सट्रिम भन्छ नि त। हो, त्यसैले यिनी दुईवटालाई हेर्न पर्यो, यिनी चाहिँ एक्सट्रिम रहेछन् होइन। अनि फेरि मिन्स भने चाहिँ सेकेन्ड प्रोपोर्सनल र थर्ड प्रोपोर्सनललाई के भन्छ भनेपछि मिन्स भन्छ। हो, त्यसैले यदि प्रोडक्ट तिनीहरूको इक्वल आयो भने तिनीहरू इक्वल हुन्छ, नत्र हुँदैन। त्यसैले अब हामीले के गर्छौँ त भनेपछि यहाँ त प्रोडक्ट अफ यसलाई चाहिँ होइन है, यसमा यतातिर नै लेखिदिन्छु म ए को है। यो पहिला चाहिँ लेख्न पर्यो, यसलाई रेसियोमा लेखौँ होइन, 2:3 अनि फेरि and 4:5, the product of के त भनेपछि अब हेर्न पर्यो कि हामीलाई सुरुमा एक्सट्रिमको प्रोडक्ट निकालौँ है त। Product of extremes is equal to, अब एक्सट्रिम भनेको को थियो रे 2 र 5 थियो, त्यसैले यिनी दुईवटाको प्रोडक्ट अथवा मल्टिप्लाई गर्नु पर्यो। 2 5 जा 2 5 are 10 होइन, फेरि 2 5 जा होइन, खासमा हामीले भन्दाखेरि 2 5 जा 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 भन्छ भने कहाँ जाने कहाँ जाने, यति अब खासमा भन्न पर्ने चाहिँ 2 5 2 5 are 10 हो, तै पनि हामीले जा भन्छौँ, एकदम सजिलो हुन्छ त्यही भएर। अब यसमा हेर्ने हो भने फेरि अर्को के छ, the product of means, product of means equals to how much, कति दिएको छ। अब यहाँ 3 र कति छ, 4 छ, 3 times 4 equals to 12। अब यसरी हेर्ने हो भने यहाँनिर पहिले हेर्ने हो भने के भयो, प्रोडक्ट र दुईवटा फरक आयो त, फेरि सेम आयो त, आएन नि त। मैले भन्दा अगाडिको कन्डिसन के भनेको थिएँ, product of extreme equals to product of के हुनुपर्छ, मिन्स हुनुपर्छ। जो कन्डिसन यहाँ चाहिँ सेटिस्फाई भएन, that means यिनीहरू इक्वल छैनन्, इक्वल नहुने बित्तिकै रेसियोमा पनि यिनी दुईवटा छैनन् है त, यसरी थाहा हुन्छ। अब हेर्दाखेरि प्रोडक्ट के लेख्न पर्यो, यिनी इक्वल छैनन्, किन छैनन् रिजन लेख्दाखेरि because their product of extreme, their product of extreme and product of means are different भनेर लेख्नु पर्यो। सिन्स, अब यसलाई चाहिँ स्पेसको सर्टेज भयो, सिन्स the product लेख्न सकिन्छ नि त, since the product of extreme and mean are not equal, so they are not equal भनेर लेख्ने। सिन्स the product of लेख्ने चाहिँ मैले त्यही हो है त, extremes and means are not equal भन्नुको मतलब आर डिफरेन्ट पनि लेख्न सकियो नि त होइन, are not equal त्यो पनि लेख्न सकिन्छ है त, are not equal so they are also not equal होइन, they are also not equal. अब यसलाई अर्को ल्याङ्ग्वेजले पनि लेख्न मिल्छ, so they are not equal to भनेर पनि लेख्न मिल्छ होइन, अल्सो टूमा फरक हुन्छ नि त।
त्यसरी चाहिँ लेख्न सकिन्छ। यही मेथड अप्लाई गरेर तपाईँले कसलाई गर्न सक्नुहुन्छ, सी नम्बरको सेम छ है त। त्यही पनि यतातिर अब हेर्न सक्नुहुन्छ, मैले लेखेको चाहिँ कन्क्लुजन यसरी लेखेको छु होइन। यसमा चाहिँ सिन्स भनेपछि एउटा रिजन दिने भयो नि त। Since the product of extreme and means are not equal so they are also not equal, अथवा they are not equal to भनेर पनि TOO2 पनि लेख्न सकिन्छ है त। जसरी लेखे पनि तपाईँले बुझ्ने तरिकाले लेख्न सक्नुहुन्छ। सीको सेम मेथड हुन्छ है त। अब यसमा एक्सट्रिम चिन्न पऱ्यो, एक्सट्रिम मिन्स कति छ, 4 र 20 छ हो। अनि त्यो भइसकेपछि फेरि मिन्स भनेको 12 र 5 छ, तिनी प्रोडक्ट गर्ने, यदि इक्वल आयो भने के हुन्छ त भनेपछि रेसियोमा हुन्छन् अथवा इक्वल हुन्छन्, नत्र हुँदैन है त। यही तरिकाले अब फेरि बीमा भएपछि के गर्ने, यसलाई अब हामीले इरेज गर्नुपर्छ। यता ब्ल्याङ्क, यसलाई ब्ल्याङ्क पेज नै रहेछ, ब्ल्याङ्क पेजमा नै गरिदिने त। अब यो ब्ल्याङ्क पेजमा चाहिँ के छ भनेपछि अब यो सबै मेथडले यतातिर अप्लाई गर्न सकिन्छ है त। यो मेथड यहाँ अप्लाई हुन्छ, तपाईँहरूले यसलाई पनि सेम तरिकाले हेर्न सक्नुहुन्छ। उही हो अब मेथडमा चाहिँ अब हामीले यसरी चाहिँ बनाउनु पर्छ, यस्तो चाहिँ सुरुमा बनाउनु पर्छ होइन, त्यति मात्रै फरक हो कि। अब अरू त सबै त्यसरी लेखेको छ, यहाँ कमा गरेर दिएका छ है त। हामी चाहिँ के गराउनु पर्यो, 2:3 गराउनु पर्छ। भनौँ मतलब यो मेथड जाने बित्तिकै यतातिर सकिन्छ। त्यसैले अब म चाहिँ बी नम्बरको गरिदिन्छु। ल बी नम्बरको हेरौँ है त। बी नम्बर पनि सजिलो छ, म चाहिँ डी नम्बरको गरिदिन्छु। डीको सकेपछि तपाईँले बीको सक्नुहुनेछ। 3/5 and 9/15, 3/5 and 9/15 छ। यसलाई के पनि लेख्न मिल्छ रेसियोमा लेख्दाखेरि। अब सोल्युसन हेर्नु त हजुरहरूले लेख्न सक्नुहुन्छ है त। 3:5 and 9:15 यस्तो लेख्न पाइयो कि नै? पाइयो नि त होइन। कसरी पाइयो त्यो सबलाई थाहा छैन। यस्तो यो जुन फ्र्याक्सनलाई हामीले यसरी डेसिमल फ्र्याक्सनलाई चाहिँ डेसिमलमा नलेखेर के लेख्छौँ, सिधा रेसियोमा लेख्छौँ कि होइन। अब डेसिमल चाहिँ लेख्न पाइएन नि त। अब यो भइसकेपछि यसमा के गर्नु पर्यो, एक्सट्रिम चिन्न पर्यो। एक्सट्रिम भनेको चाहिँ फर्स्टको र लास्टको हो होइन, त्यो। त्यसैले अब यसमा पनि त्यही प्रडक्ट अफ के गर्नुपर्छ, product of extremes is equal to कति छ भनेपछि यहाँनिर 3 टाइम्स 15 कति हुन्छ, 3 टाइम्स 15 भने ओके 45 हुन्छ होइन। अब यो भइसकेपछि त्यही पनि चेक गर्ने, 15 3 5 3 15 क्यारी 1 होइन। अब त्यो पछि 3 1 3 3 प्लस 1 4 हुन्छ नि त, त्यसैले 45 भयो। अब सेम वेमा फेरि यसलाई अर्को तरिकाले पनि गर्न मिल्छ है, म चाहिँ अर्को तरिकाले पनि भनिदिन्छु। यसमा चाहिँ फेरि अर्को लोएस्ट टर्ममा लाग्दाखेरि चाहिँ कि होइन, यसमा चाहिँ यसलाई लोएस्ट टर्ममा लगेपछि सेमै रेसियो आउँछ नि त। अब फेरि अर्को के हुन्छ, the product of means. अब यो मिन्सको प्रोडक्ट कति छ त भनेपछि 5 र 9 हो। 5 9 5 9 जा पनि कति आयो यहाँ, 45 आयो। ल हेरौँ त, product of extreme equals to product of means. कसको कन्डिसन सेटिस्फाई भयो, प्रोपोर्सनको कन्डिसन सेटिस्फाई भयो नि त। That means यिनीहरू के छन्, इक्वल छन्। यहाँ पनि त्यही, since the product of extremes and the product of means are equal, so they are also equal लेखे पनि हुन्छ, they are equal to भनेर लेखे पनि हुन्छ त। They are, यसमा ल्याङ्ग्वेज चाहिँ फरक लेखिदिउँ न त होइन, equal to, ल यसरी चाहिँ लेख्न मिल्छ है त। यसरी भयो। अब त्यसमा सेम वेमा तपाईँहरूले चाहिँ बीलाई सक्नुहुनेछ गर्न, किनकि सेम मेथडबाट गर्नुपर्छ। ल अब यो भयो, यसलाई हेर्न सक्नुहुन्छ हजुरहरूले। सिन्सको यतातिर कमा हुनुपर्छ है, सो पछि पनि कमा हुनपर्छ, ल यसरी कमा चाहिँ हुनुपर्छ, पङ्क्चुएसन पनि हुनुपर्छ नि होइन। ग्रामर डजन्ट म्याटर भन्न चाहिँ मिल्दैन हो कि नि। अब डजन्ट म्याटर हुन त हुन्छ फेरि कुनै कुनै केसमा चाहिँ। अब यसमा पनि ब्ल्याङ्क पेजै रहेछ, सायद मैले दुईवटा गर्ने भनेको त आएको थिएँ कि, र तिनवटा नै रहेछ है त। अब यसरी हेरौँ। अब यसमा यो सेकेन्डको छ नि त, यसलाई यो चाहिँ मैले गर्दै होइन, अब यसमा चाहिँ हेर्दाखेरि तपाईँ जसलाई पनि यही तरिकाले ट्राई गर्न सक्नुहुन्छ। सपोज यसलाई गर्न पनि सक्यो, यसलाई गर्न पनि सक्यो होइन। अब यसमा चाहिँ मलाई लाग्छ तपाईँहरूले सक्नुहुनेछ। म चाहिँ गरिदिन्छु, डीको गरिदिन्छु नत्र, किनकि अब उतातिरका सेम छन्, यही तरिकाले नै लेख्न पर्छ है त। त्यही पनि म टूको चाहिँ को गरिदिन्छु। यहाँ check the whether the numbers given below are in proportion or not भनेको छ। ल एउटा गरिदिन्छु अनि तपाईँले सबै गर्नुहुनेछ। डी गरौँ, B C, okay D 3 feet अनि 8 feet 12 feet 32 feet छ। त्यही पनि 3 feet 8 feet 12 feet 32 feet, मलाई याद हुने भयो होइन। ल यो चाहिँ कति टूको डी है, 3 फिट थियो अनि कति थियो नि, हो 8 feet 8 12 32, 8 12 32 feet होइन। यसरी फिट फिट छ सबै। ल अब यो तरिकाले यस्तो चाहिँ क्वेसन छ, यिनीहरू प्रोपोर्सनमा छन् कि छैनन् भनेर सोधेको छ। कन्डिसन उही हो, product of extreme should be equal to product of means. That is the first and foremost in a condition of proportion. हुन चाहिँ होइन होइन, तर पनि हामीले के गर्छौँ त भनेपछि त्यसलाई चाहिँ यो हो चाहिँ, यो चाहिँ कन्डिसन हो भनेर दुईवटाको कन्डिसन मात्रै ल्याउँछौँ। अब भन्नुको मतलब त्यसमा चाहिँ के हुन्छ, कन्डिसन त्यही एक्सट्रिममा त्यसको प्रडक्ट त हुने होइन। सो हामीले अब चिन्न पऱ्यो, त्यसका लागि यसलाई पहिला रेसियोमा एक्सप्रेस गरौँ न त होइन। त्यसैले यसमा के हुन्छ भनेपछि हामीले this can be written as 3:8 and 12:32। अब अथवा यसलाई हामीले चाहिँ expressing the ratio of first and second अनि थर्ड एन्ड फोर्थ नम्बर भनेर लेख्ने होइन। अनि त्यसपछि यो लेखे पनि भयो, अथवा सिधा पहिले यस्तो लेख्ने अनि त्यसपछि स्टार्ट गरे पनि हुन्छ है त। अब यो गइसकेपछि सेम अगाडिको जस्तै हुन्छ हेर्नु के त भनेपछि हामीहरूले the product of के त एक्सट्रिम is equal to कति छ एक्सट्रिम 3 एन्ड 32, यसलाई मल्टिप्लाई गरौँ त कति हुन्छ 96 हुन्छ हो। यहाँबाट 96 आयो। अब त्यो भइसकेपछि फेरि अब सेम वेमा the product of means is equal to कति छ, मिन्स भनेपछि 8 र 12 छ, अथवा 8 टाइम्स 12 यो पनि कति हुन्छ 96 हुन्छ होइन। अब 12 8 चाहिँ कति हुन्छ 96 हुन्छ है त। त्यसैले टेबल चाहिँ अब थाहा पाए 20सम्म थाहा पाएपछि राम्रो होइन। अब यसरी हेर्ने भने यिनीहरूको के आयो, प्रडक्ट सेम आयो, that means condition satisfy भयो, त्यसैले यिनीहरू प्रोपोर्सनमा छन्। अब यहाँ पनि त्यही हो है त, सिन्स the product, अब यसले लेख्ने मैले उही हो अगाडि जे लेखेको थिएँ त्यही हो होइन। अब कसैलाई सकिँदैन, पहिला आफै लेख्दा पनि हुन्छ। Since the product of extremes and the product of means are equal, so they are in proportion, they are equal and they are in proportion to भनेर लेखे पनि हुन्छ है त। प्रडक्ट अफ, ल लेख्छु म चाहिँ extremes and the product of means are equal। अब यसमा सो नलेखेर they are in proportion लेखे पनि अझ बेस्ट हुन्छ होइन। त्यसैले हामीले so they are in proportion, यो फर्स्ट मेथड हो। अर्को मेथडले पनि गर्न मिल्छ है त। यसमा चाहिँ the ratio of first and second number लेख्ने, अब यता त्यता गरिदिन्छु। यो फर्स्ट मेथड हो होइन, पहिलेदेखि चाहिँ जताकतै लाग्छ, जसमा पनि पुरै म्याच खान्छ यो चाहिँ होइन। अब अर्को मेथड पनि हुन्छ, यसैलाई हेर्दाखेरि के लेख्न पर्यो त भने 2 नम्बरको डी हो यो चाहिँ होइन। अब सेकेन्ड मेथडमा के हुन्छ भनेपछि अब चाहिँ यसलाई के गर्ने, रेसियोमा एक्सप्रेस गर्ने अनि त्यसलाई लोएस्ट टर्ममा लैजाने होइन। The ratio of first and second number is equal to 3/8 भयो नि त होइन। यसलाई यसरी लेखेको के, अब यो 3/8 लेख्न पाइयो नि त फर्स्ट र सेकेन्डको के। सेम वेमा अब थर्ड र फोर्थको पनि लेख्छौँ हामीले। सेम वेमा फेरि the Ratio of third and fourth number is equal to यहाँनिर कति थियो? 12 र 32 थियो होइन, 12 अपन 32। ल कसको टेबलमा 12 पनि आउँछ, 32 पनि आउँछ, त्यसरी हेर्न पर्यो। अब हेर्नु हो भने 4 3 जा 12, 4 3 जा 12, 4 8 जा 32, त्यसैले 3 अपन 8 नै आयो। ल हेरौँ त रेसियो चाहिँ के आयो? सेम आयो। If the ratio are same it means they are in proportion. अब त्यही लेख्न सक्यो होइन, since the ratios of लेखे पनि होइन, रेसियोज are equal होइन, so the since the ratios are equal अथवा टु रेसियोज are equal लेखे पनि हुन्छ, माथिका दुईवटा रेसियो होइन। Since the two ratios are equal they are in proportion. अब ल्याङ्ग्वेज चाहिँ यसरी नै लेख्ने हो होइन, यसरी लेख्दाखेरि चाहिँ अब यो तरिकाले गरेपछि यति छोटो हुन्छ होइन, आफूलाई जो सजिलो लाग्छ त्यो चाहिँ हामीले युज गर्नुपर्छ। तर यो मेथड हामीले किन अगाडि अप्लाई गरेनौँ भन्ने पनि लाग्न सक्छ यसमा भन्नाले यतातिर किन अप्लाई गरेनौँ भन्ने लाग्छ होला, यसमा पनि अप्लाई गर्दा केही फरक पर्दैन है त। तर यसमा पहिला इक्वल छन् कि छैनन् भनेर सोधेको थियो, त्यही भएर हामीले यो मेथड चाहिँ अप्लाई गरेँ है त। अब हामीले 2 नम्बरकोमा चाहिँ दुईवटा मेथड अप्लाई गर्न मिल्छ है त। So they are in proportion, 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 so they are in proportion. Equal यहाँनिर सो लेख्थ्यौँ होइन। अब 3 नम्बरमा छ write the proportion of shaded part and non shaded part from the pair of given figure below, write with reason if the figure are in proportion or not. यसरी क्वेसन चाहिँ सोधेको छ है त। भन्नुको मतलब यसमा चाहिँ स्याडेड पार्ट र नन स्याडेड पार्टको पहिलो रेसियो पत्ता लगाउने भनेको छ होइन। ल हेरौँ, अब यसमा पहिला यसको अनि फेरि यसको लेख्ने। त्यो भइसकेपछि यिनीहरू चाहिँ के प्रोपोर्सनमा छन् कि छैनन् कारणसहित लेख्न पर्ने छ कि है त। ल स्टार्ट गरौँ। पहिला यतातिर चारवटा कोटा छन् अनि दुईवटा भरे होइन, अनि फेरि दुईवटा कोटा छन् एउटा भरेको छ। ल यसमा चाहिँ के गर्न पर्यो, 3 को ए नम्बरमा पहिला फिगर चाहिँ बनाऊँ होइन। यस्तो प्रकारको फिगर थियो, 1 2 3, एउटा थपिदिउँ एउटा, ल यो भएन, फेरि हेरौँ है। 3 को ए अलि राम्रो बनाइदिउँ नि त अहिले होइन, अह झनै राम्रो भयो त। ल जस्तो छ त्यही पनि हेरौँ होइन। यहाँ चाहिँ कतिवटा थियो, 1 2 3 4 छ, दुईवटालाई कलर गरेको थियो नि त होइन। ल सेम वेमा चाहिँ यहाँ अर्कोमा चाहिँ के थियो, यस्तो प्रकारको थियो भनेर एउटालाई मैले यतातिर बनाइदिएको छु, त्यो साइड कलर जता पनि गराउनु मिल्छ है त। अथवा कसैलाई कन्फ्युज लाग्छ भने म चाहिँ यति नै गराइदिन्छु होइन, यसरी बनाएको छ। ल यो छ। अब यो भइसकेपछि पहिले यिनीहरूलाई रेसियो लेख्न पर्यो होइन, स्याडेड पार्टको फर्स्ट फिगरको सेकेन्ड फिगरको छुट्टा छुट्टै लेखौँ है त। The ratio of shaded part and non-shaded part है त, non-shaded part of first figure. First फिगरको लागि हेरौँ त, स्याडेड पार्ट हेर्नु पर्यो पहिलो चाहिँ। स्याडेड पार्ट 2 छ, अनि त्यो भइसकेपछि नन स्याडेड पार्ट त भन्दा मिल्दैन, 2 छ नन स्याडेड पार्ट चाहिँ। अब त्यसमा यसमा हेर्ने हो भने कति छ, नन स्याडेड पार्ट 2, तर टोटल हेर्ने हो भने कति छ, कति हुन्छ, त्यहाँनिर हेर्ने हो भने त 4 हुन्छ नि त होइन, नन स्याडेड पार्ट टोटल पार्टलाई हेर्ने हो भने चाहिँ, तर नन स्याडेड पार्ट भनेको छ नि त, त्यसैले ल 2:2 नै हुँदो रहेछ, that is कति 1। सेम वेमा यतातिर हेर्न पर्यो, के लेख्न पर्यो त भनेपछि यसमा पनि उही नै हो है त, the ratio of shaded part and non-shaded part of second figure.
Is equal to कति छ यहाँनिर? 1 अपन 1 छ नि त होइन, 1 अपन 1 that is कति? 1। यही त हो नि होइन त, किनकि यहाँ एउटा भरेको छ एउटा भरे होइन नि त, त्यो यहाँ फेरि दुईवटा भरे दुईवटा भरे होइन नि त, त्यसैले 1 हुन्छ। रेसियो चाहिँ के आयो? सेम आयो होइन। त्यसैले हामीले के लेख्न मिल्यो सिधै यिनीहरू प्रोपोर्सनमा छन्। किन प्रोपोर्सनमा भयो भनेपछि अब हेर्ने रेसियो चाहिँ के छ यिनीहरूको सेम छ नि त, 1:1 लेख्नु र 1 लेख्नु एउटै हो। अब यहाँ कन्क्लुजन पनि त्यही हुन्छ है त। Since the two ratios अथवा both ratios, since the both ratios are equal, so they are in proportion. त्यसैले यिनीहरू केसमा रहेछन्? प्रोपोर्सनमा रहेछन्। सिम्पल होइन, यसरी नै हो। अब हेर्ने हो भने चाहिँ यसमा अर्को मेथड यसलाई गर्न मिल्दैन भन्ने कसैलाई लाग्न सक्छ होइन, त्यसका लागि यो त बनाउनै पर्छ है त। यो मेथड अब त्यो सेकेन्डमा जस्तो टु नम्बरमा जस्तो हामीले यसलाई अप्लाई गर्न मिल्दैन। किन मिल्दैन भनेपछि अब त्यसमा चाहिँ पहिले चाहिँ के दिएको थियो? नम्बर दिएको थियो नि त, यसमा छन रहेछ। अब यस्तो रेसियो दिएको चाहिँ झनै लङ हुन्छ कि लेन्दी हुन्छ, त्यही भएर हामीले चाहिँ यत्तिकै नै गराउँछौँ है त। ल अब यही तरिकाले हामीहरूले यो त भयो इक्वल भएको केस, अब इक्वल नभएको केस पनि हुन सक्छन् कोही, यसमा छैन होला पक्कै, किनकि यहाँ दुईवटा छ दुईवटा छ, त्यो पनि हेरौँ है। अब बीलाई हेर्ने हो भने कति छ यहाँ? 1:3 छ, यहाँ चाहिँ 2:1 2 3 4 5 6 छ। ल यिनी चाहिँ इक्वल छन् किनकि यसलाई लोएस्ट नम्बर लाग्दाखेरि 2 1 जा 2, 2 3 जा 6 हुन्छ, 1:3 1:3 आउँछ होइन। यो नम्बरको जस्तै छ। यसलाई हेर्ने भने 2 अपन कति छ? 10 छ यहाँ चाहिँ होइन, यहाँ चाहिँ 2 अपन 1 2 3, यसमा 10 चाहिँ होइन है, मैले रङ भनेको यसमा 2, यसमा 1 2 3 4 5 6 7 8, 2:8 आयो। तल हेर्ने भने 2:2 कति छ? 3 छ। ल यो चाहिँ रहेछ सी नम्बरको होइन, फरक छ यो चाहिँ। अब यसमा हेर्ने भने सी नम्बरको टोटल 10 बनाउनु पर्यो है त। 3 को सी टोटल 10, 1 2 3 4 5 6 7 8 9, अब 10 मध्ये दुईवटालाई कलर गरेर त्यहाँनिर होइन। अनि अर्को फिगर चाहिँ कस्तो छ भनेपछि यहाँ टोटल त्यहाँनिर कति आउँछ भने टोटल चाहिँ 3 2 5 अनि 2:3 मा रहेछ, 1 2 3 4, यहाँ चाहिँ दुईवटालाई कलर गरेर चाहिँ होइन, यस्तो चाहिँ छ। अब त्यो रेसियो चाहिँ स्याडेड र नन स्याडेड छ नि त, त्यसैले हामीले के लेख्न पर्यो यहाँनिर the ratio of shaded part and non-shaded part of first figure. First figure को के हुने भयो त? Ratio of shaded part and non-shaded part हेर्ने हो भने यहाँ 2 छ अपन कति, यतातिर 8 छ नि त, अथवा यसलाई के पनि लेख्न मिल्छ 2:8 पनि लेख्न मिल्छ, त्यो त हामी सबैलाई थाहा छ नि त होइन। अब सेम वेमा कसको लागि, सेकेन्ड फिगरको लागि म यो माथिको चाहिँ लेख्दैन, तपाईँहरूले लेख्न सक्नुहुन्छ। म चाहिँ फर्स्ट फिगरको ठाउँमा यो अरू चाहिँ सेम एज it is आउँछ, एज it is लेख्ने है, तर यहाँनिर फर्स्ट फिगरको ठाउँमा सेकेन्ड फिगर मात्र चेन्ज भयो। सेकेन्ड फिगरमा चाहिँ के छ भनेपछि 2:3 छ, that is यसलाई 2 अपन 3 पनि लेख्न मिल्छ, पाइयो नि त होइन यस्तो लेख्न, फ्र्याक्सनमा लगायो अनि यसमा लेखे पनि भयो। अब स्याडेड पार्ट भने 2 छ, नन स्याडेड पार्ट भने 3 छ। सो अब यसमा हेर्ने हो भने के छ नि त, ratio are not equal, that means they are not in proportion. Since the two ratios भनेर मात्रै भएन होइन, two ratios are not equal. अब यसलाई फुल स्टप नभएर so they are not in proportion. Proportion. ल, यसरी चाहिँ लेख्नुपर्छ है त। अब यसमा चाहिँ त्यही नै हो, कन्सेप्ट उही लाग्छ हैन। अब सेम वेमा यसरी तपाईहरुले यसलाई हेर्न सक्नुहुनेछ। यसमा चाहिँ हामीले एक्सट्रिम र मिन्सको कन्डिसन लगाउन मिल्दैन है त। खासमा त्यसरी लगाएपछि अलि लेन्दी हुन्छ, त्यही भएर मात्रै हो, नत्र लगाउन चाहिँ मिल्छ है त। ल, यो चाहिँ भयो। सेम वेमा तपाईँले अब डी र बीलाई चाहिँ आफै चेक गर्न सक्नुहुन्छ कसरी गर्ने हुन्छ भन्ने कुरा है त। यही तरिकाले नै हामीहरूले अरू मुभ गर्नुपर्छ। यो तपाईँको लागि होमवर्क जस्तै भयो है त। ल, अब हाम्रो छ 4 नम्बरमा tick for the right answers and cross for the wrong ones भनेको छ। यदि सही छ भने करेक्ट टिक चिन्ह लगाउने रे, अब गलत छ भने त्यहाँ क्रस चिन्ह लगाउने भनेको छ हैन। फर्स्टमा हेर्नुहोस् 6:24 प्रोपोर्सन 20:30 हुन्छ कि हुँदैन? अब यसो हेर्ने हो भने त्यहाँनिर कति छ त भनेपछि 16 छ अनि 24 छ। कसको टेबलमा 16 पनि आउँछ र 24 पनि आउँछ। विचार गरौँ त कति पनि आउँछ यहाँनिर 16 र 24। अब हुन त 10 सम्म नि मल्टिप्लिकेसन थाहा हुनेलाई चाहिँ सजिलो नै हुन्छ, यही नै छ यसमा चाहिँ। अब त्यो 20 30 त मजाले थाहा पाइहाल्छ। अब यसमा हेर्ने हो भने 8 2 जा 16, 8 3 जा कति हुन्छ 24, 2:3। अब यहाँ 10 2 जा 20, 10 3 जा कति हुन्छ 30। That means यहाँ पनि 2:3 यता पनि 2:3 आयो। त्यसैले यिनीहरू कसमा रहेछन्? प्रोपोर्सनमा रहेछन्। सो यसमा टिक लाउनु पऱ्यो होइन। अब फेरि यसमा हेरौँ 8:9। अब यसलाई योभन्दा लोएस्ट नम्बर लगाउन पाइँदैन, मिल्दैन होइन। अब फेरि यहाँनिर हेर्नु 25 र कति छ 27 छ। कसको टेबलमा 24 आउँछ कति? फेरि अर्को भनेपछि 24 र 27 पनि आउँछ। विचार गरौँ पहिला 2 नो 3 को हुनसक्छ होइन। भनेपछि 3 8 जा 24, 3 9 जा 27। ल हेरौँ त्यसमा पनि रेसियो सेम आयो। That means यिनीहरू प्रोपोर्सनमा छन् सही। यतातिर हेरौँ अब 32 र 64 छ। अब के होला त्यसमा? 34 टेबल त कसैलाई थाहा हुँदैन होइन, अब कसैलाई थाहा पनि हुनसक्छ भन्न मिल्दैन होइन। अब हाम्रो जुन विश्वमा त कस्ता कस्ता मान्छे पनि बसेको छ होइन, त्योभन्दा पनि खतरा पनि हुनसक्छ। अब सम्झिनु पऱ्यो पहिला यसलाई हेरौँ। 6 1 जा 6, 6 2 जा 6 1 जा 6, 6 2 जा 12, 1:2। अब अगाडि हेर्ने हो भने कहिले यो जान सक्छ कि सक्दैन भन्ने कुरा पनि हेर्न पऱ्यो होइन। 32 2 जा पनि कति हुन्छ 62, 1:2, 1:2 रेसियो आयो। That means यो पनि प्रोपोर्सन रहेछ, करेक्ट। लास्टमा छ अब 45, 60, 12, 15। कसको टेबलमा 12 पनि आउँछ 15 पनि आउँछ। अब हेर्ने हो भने 3 4 जा 12, 3 5 जा 15। अब उता हेरौँ कसको टेबलमा 45 पनि आउँछ र 60 पनि आउँछ। 15 को टेबलमा 15 3 जा अनि फेरि 15 4 जा हुन्छ है त। यहाँ चाहिँ 3:4 यता 4:5 आयो। That means यिनीहरूको रेसियो सेम भएन, so they are not in proportion. त्यसैले यसमा कट हुने भयो है त। सबैमा ठिक, तर यसमा चाहिँ कट हुन्छ। अब यसमा भनेको चाहिँ यहाँनिर write extremes and means separately from the proportion given below. अब तल दिएका प्रोपोर्सनबाट एक्सट्रिम र मिन्सलाई छुट्टा छुट्टै लेख भनेको छ कि होइन। अब छुट्टा छुट्टै लेख्दाखेरि के लेख्न सकिन्छ र यो एकदम इजी छ है, चिन्ह मात्रै हो कि यसमा चाहिँ। त्यसैले हामीले एक्सट्रिम्स भने फर्स्ट फोर्थ होइन, त्यसैले 40 75। अनि फेरि मिन्स के के छन् 215, 215 होइन है, 215 होइन। त्यसरी 200 अनि 15 चाहिँ हुने भयो होइन। यसरी अब यसरी चाहिँ हेर्न पर्यो। मिन्स फेरि कति रहेछ 200 र 15 रहेछ है त। अब त्यस्तो कन्फ्युज छ जस्तो लाग्दैन मलाई चाहिँ, किनकि एकदम इजी नै छन् क्वेसन चाहिँ। अब कोही कोही चाहिँ भास्ट पनि हुन्छ, सबै इजी पनि हुँदैन होइन। ल यो तरिकाले हेर्नुपर्छ। अरू चाहिँ तपाईँहरूले आफै गर्न सक्नुहुन्छ कतातिर छ। ल यो चाहिँ अरू सबै हजुरहरूले ट्राई गर्न सक्नुहुन्छ। यहाँ एकको छ, यो पनि के हो प्रोफेसनल नै हो भने सम्झ्यौँ होइन। ल यति नै रहेछ आजको भिडियोमा चाहिँ यति नै हुन्छ। अब योभन्दा पछाडिको कति नम्बर छ 5 छ, 6 देखि चाहिँ हामीले अर्को भिडियोमा हेर्नेछौँ है त।
6 नम्बरको बाँकी चाहिँ अर्को भिडियोमा हेर्नेछौँ है त।